सुरु गरेँ।
खास गरी कुन उमेर समूहको लागि तपाईँ लेख्नुहुन्छ?
मैले लेख्ने उमेरसम्म मैले सुरुवात चाहिँ लगभग 10, 11, 12 वर्षको लागिबाट सुरु गरेँ। कलेक्सन स्टोरी सङ्ग्रह हुन्छ नि जुन चाहिँ आम बजारमा पहिला धेरै थिए। तर यसो हेर्दाखेरि चाहिँ कस्तो लाग्यो भने जब सुरुवात ठुलोकोबाट सुरु गरेँ, पढ्ने बानी त पटक्कै कम कम जस्तो लाग्यो कि। अनि नेपालमै मैले पहिलोचोटि नै त्यो नेपालमा हो भन्छन् होइन, छाता भन्ने एउटा मैले वर्डलेस स्टोरी बुक लेखेँ, जो चाहिँ दुईटा टार्गेट ग्रुप हो मेरो चाहिँ, दुईटा लक्ष्य समूह। एउटा चाहिँ ठ्याप्पै नपढेका, भर्खरै पाना पल्टाउन सिकेका, अलिअलि चित्र हेरेर बुझ्न लागेका बालबालिका, एउटा चाहिँ सृजनशील हुन सकेका बालबालिका। त्यो दुईटाको लागि लक्षित गरेर वर्डलेस बुक मैले लेखेँ। त्यसरी चाहिँ एकदम स्तर को रूपमा एउटा स्तर अनि दुईटा स्तर, अर्को तेस्रो, चौथो, यसरी लेभल वाइज बुकहरू चाहिँ लेख्न सुरु गरेँ त्यसपछि मैले। अनि त्यसैले म ओभरअल 12-14 वर्षको मुनिसम्म चाहिँ लेखिरहेको हुन्छु।
त्यो कसरी क्याटेगोराइज गर्न सकिन्छ, वर्गीकृत गर्न सकिन्छ बालबालिकालाई? उमेर अथवा त्यहाँ पनि केही परिसूचकहरू होला।
हो, ठ्याक्कै यस्तै परिसूचक भन्ने हो नि त, परिसूचाङ्कहरू विभिन्न निकालिएको हुन्छ। तर बालबालिकाको हकमा चाहिँ मलाई लाग्दैन कि त्यो परिसूचाङ्कले उसलाई ठ्याक्कै त्यो त्यही हो भनेर औषधि खुवा जस्तो नहुन सक्छ। तर यसो हेर्दाखेरि सामान्यकरण गर्दाखेरि चाहिँ ऊ 2 वर्षको छ भने उसले यतिसम्म त्यति बोली बोल्न सक्छ, उसले यतिसम्म पढ्न सक्छ, उसले यतिसम्म खान सक्छ, जाउलो खान सक्छ भने जस्तो यो किसिमको बुक पढ्न सक्छ भन्ने हो। किताब त ओभरअल सबैलाई राम्रै नै हुन्छ। बालबालिकाको लागि लेखिएको किताब चाहिँ ठुलोले पढ्न नहुने भन्ने कुरा होइन, अझ म त ठुलोले पढ्नुपर्छ भन्ने अभियानमा पनि छु अहिले। त्यसैले चाहिँ यस्तै परिसूचक हुन्छ भन्ने चाहिँ होइन, तर सबै बालबालिकालाई हेर्दा र उनीहरूको मनोविज्ञानलाई बुझ्दाखेरि चाहिँ यो किसिमको चाहिँ दियो भने उसले क अक्षर फुटाछ अथवा कदेखि ज्ञासम्म फुटाछ भने उसलाई चाहिँ यो किताब दिउँ, उसले पढ्न सक्छ र आफूलाई मैले एउटा किताब पढ्न सकेँ भन्ने उसलाई आउन सक्छ। त्यस किसिमले चाहिँ त्यस्तो हेरेर सामान्यकरण गरेर चाहिँ हामी त्यसलाई लेभल वाइजै गरेर जान्छौँ। यो अलिक पछिल्लो पटक्कै आएको हो यो कुरा, लेभल वाइज गर्नुपर्छ भन्ने कुरा पनि।
भाषाको स्तर चाहिँ कस्तो हुन्छ? उनीहरूसित त सीमित शब्द भण्डार हुन्छ बालबालिकासित।
हो, एकदम हो। त्यही भएर बाल साहित्य र प्रौढ साहित्यमा फरक पनि थियो। हामीले असीमित लेख्न सक्यौँ प्रौढ साहित्यमा भने बाल साहित्यमा चाहिँ हामीले उसले सिकेको शब्द, जस्तो एउटा डिकोडेबल बुक भनेर जुन परिचय प्रकाशनबाट पब्लिस छ, त्यो चाहिँ 16 छ कि त्यसको सेटै छ, जुन चाहिँ उसले कदेखि ग्यासमा पढिसक्यो भने उसको लागि ती भित्रबाट बनेका र सरल शब्दहरू नि हामी तीन किसिमले छान्छौँ कि एउटा चाहिँ उसले घर परिवार वरिपरि सिकेका शब्द, त्यसपछि समाज र स्कुलबाट सिकेको शब्द, अनि त्यसपछि उसले चाहिँ अलिकति ठुल्ठुलो प्रयोग गर्न सक्ने शब्द, किताबबाट सिकिसकेको शब्द, तिनवटा अलिकति एउटा सामान्य, अलिक जटिल अनि जटिल शब्द छान्छौँ हामी चाहिँ। अनि त्यो सामान्य शब्दहरूलाई लिएर चाहिँ र कदेखि ग्यासवानबाटै बनेको अथवा अकार भनिन्छ कि त्यो चाहिँ मात्रा नलागेको, अनि त्यसपछि मात्रा लागेको, अनि अ पछि आ, आ पछि इ, इ पछि अर्को दीर्घ इ, अनि ह्रस्व उ, अनि दीर्घ उ, यसरी चाहिँ हामीले क्याटेगराइज गरेर पनि पुस्तकहरू लेखिरहेछौँ अहिले।
अब यो चाहिँ एउटा प्रस्तुतिको कुरा भयो, होइन?
हजुर
सम्प्रेषण गर्ने तरिकाको कुरा भयो, अभिव्यक्तिको एउटा कुरा भयो।
हजुर,
तर बालबालिकालाई समाज पनि चिनाउनु पर्यो, विचार निर्माणको पनि खुराक दिनु पर्यो।
पर्यो।
त्यसमा चाहिँ एउटा बाल साहित्यको स्रष्टाहरूले कसरी चिन्तन गर्नु उपयुक्त हुन्छ?
म आफ्नो अनुभव सुनाउँ तपाईँलाई। हामीले चाहिँ के भने हामी साथीहरूमाझ पनि छलफल गर्छौँ यो खालको बालबालिकालाई, किनभने बालबालिका धेरै किसिमको हुन्छ। हामी जतिवटा अनुहार देख्छौँ उनीहरूको व्यवहार पनि त्यति किसिमको हुन्छ र त्यसो सिक्ने प्रक्रिया पनि उनीहरूको त्यति किसिमको धेरै किसिमको हुन्छ कि एउटा बालबालिकाले यसरी सिक्छ भन्दैमा अर्कोले त्यसरी सिक्छ भन्ने हुँदैन। त्यसैले धेरै बालबालिकालाई भेट्नु जरुरी हुन्छ। अनि हामीले जुन सामान्य शब्दहरूबाट सुरु गर्छौँ, त्यसपछि एउटा किताबमा हामीले 5वटा शब्द चाहिँ नयाँ प्रयोग गरौँ, उसलाई त्यो शब्द सिकाउँ, अथवा उसको समाजको कुराहरू चाहिँ एउटा कुरा चाहिँ यो किताबमा हालौँ जसलाई उसलाई पाच्य होस्, सरल होस् र उसले बुझ्दै जाओस्। त्यसरी भर्याङ श्रेणीगत रूपमा भर्याङ जसरी माथि बढ्छ त्यसरी हामीले किताबहरू पनि लेख्दै जान्छौँ र समाजलाई, संस्कृतिलाई, उसको भाषालाई, उसले सिक्ने क्षमतालाई यसरी हामी चाहिँ परिचित गराउँदै लैजान्छौँ। बढेको पाउँछु।
बढेको एउटा यथार्थ होला, अभ्यासमा कतिको उतारिएको छ त्यो कुरालाई?
सबभन्दा ठुलो कुरो त्यो, जसरी म अहिले बोल्छु, हामीले भन्ने बेलामा बालमैत्री हुनुपर्छ, वातावरण मैत्री हुनुपर्छ, लैङ्गिक मैत्री हुनुहुन्छ, सबै कुरा भन्छौँ, तर त्यो कुरा ठ्याक्कै व्यवहारमा आएको किताबहरू चाहिँ निकै कम छन् भनिन्छ।
है। राइटरले चाहिँ जब लेख्छ, बाल साहित्य सर्जकले लेख्छ, त्यसपछि आफूलाई प्रश्न गर्नुपर्ने हुन्छ कि मैले बालमैत्री बनाएको छु अथवा बालबालिकाले मनपर्ने बनाएको छु अथवा यो समूह, यो लक्षित समूहको लागि मैले लेखेको हुँ, यो ठिक छ भनेर त्यो चाहिँ प्रति प्रश्न लेखकलाई गर्नुपर्छ। त्यो किताबमा आजकल आइरहेछ, पछिल्लो पटक निकै नै आइरहेछ, अहिले निकै माझिरहेछ बाल साहित्यहरू अहिले।
साहित्यकार छवि रमन सेलवाल ग्रिनविचको साँझ नामक।